त थाहा पाएको होइन, उयो अब कहिले यत्रो वर्ष कहिले झर्दैन थियो, हामी यहीँ हुर्केको होइन, यत्रो वर्ष अब थाहा थिएन।
ए
तर त्यो दिन चाहिँ उयो
ल, घरको अवस्था यस्तो छ, सबै यो पुरिया छ र यहाँ चाहिँ एउटा स्टोर रुम थियो अरे, यो चाहिँ सबै पुरिएको रहेछ। यसको भित्र अझै पनि सामान छ अरे भन्ने चाहिँ जानकारी दिनुभयो, तर यो सामान निकाल्नु सकेको छैन भनेर जानकारी दिनुभएको छ यहाँको घरधनी।
गरेर
फ्रिजको अवस्था यस्तो छ, पहिरो गएपछि, पहिरोले पुरिएपछि यो अहिले बिग्रियो।
अब यो
नबन्ने अवस्थामै हो।
यो फ्रिजहरू, यो टेबलहरू, ऊ यता पनि छ त्यो स्टेबलाइजरहरू साला मैले हेरेको पनि छैन।
किचनमा चाहिँ यत्रो यत्रो ढुङ्गाहरू। माथि नै जाउँ न, आउनुहोस् न है, हामी माथि जाँदैछौँ दर्शक र यो ल
घर चाहिँ मेरो स्टोर रुम जस्तो थियो, यहाँको पनि सबै सामान पुरियो,
हजुर
ए भित्रै।
फलामहरू।
निकाल्नु पनि सक्नु भएको छैन अहिलेसम्म।
अब यो त यही निकाल्नु पऱ्यो।
हजुर उतैबाट।
ओहो, ए
मेरो चाहिँ पुरेको भनेको यति चाहिँ हो, यसरी गएको भित्ता पनि
ओहो,
भनेपछि त दर्शक पनि यसरी चाहिँ यो पहिरो आएर चाहिँ यसरी घर पुर्याएको छ।
चर्काइदिएको।
हामी देख्न सक्छौँ यो घर पनि पुरिरहेको छ र यो घरको चाहिँ निकै क्षति पनि भएको रहेछ, लगभग 3-3.5 लाखसम्मको चाहिँ भन्ने जानकारी दिइसक्नु भएको छ भाइ, यता स्थानीय भाइले।
अब उहाँहरू अस्ति मैले नबस्नु भने पनि पानी परेको बेला मात्रै बाहिर बसेर फेरि अरू बेला चाहिँ यहाँ आएर बस्ने गर्नुभएको रहेछ होइन। अब त्यो हेर्दाखेरि चाहिँ रिस्क छ। अब
अहिले चाहिँ हामी धरान 4 खैरेनीटारमा आइसकेका छौँ। यहाँ चाहिँ अस्तिको पानीले पहिरो गएको रहेछ र 3-4वटा घर चाहिँ क्षति भएको रहेछ र के कस्तो रहेछ त भनेर चाहिँ आज चाहिँ हाम्रो धरान 4का अध्यक्ष धनबहादुर राईज्यू चाहिँ यहाँको अनुगमनमा आउनुभएको छ र सँगसँगै हामी आएका छौँ। हामी सकेसम्म तपाईँहरूलाई जानकारी दिनेछौँ र यहाँको स्थानीय दाजुभाइ दिदीसँग पनि हामी कुराकानी गर्नेछौँ। यसरी चाहिँ यहाँ झरेको रहेछ माटो, अनि यसको पछाडि होला।
अहिले त दिउँसो पानी पर्दा त प्रब्लम भएन, राति त अलिक स्याहार स्याहार सुसुर गर्दा डरै मर्दो हुन्छ है।
स्याहार स्याहार सुरसुर गर्न थालेपछि त के उठेर मासतिर हेऱ्यो आउँदैछ कि छैन भनेर, अनि त्यसमा अलिक अब झन् ठुलो पऱ्यो भने त बस्दिनौँ यहाँ।
है है, त्यस्तो अवस्था छ।
हजुर
पानी भित्र लेदो नै छिरेको थियो, हामीले देखेका थियौँ अस्ति है।
हजुर।
जो
भनेपछि राति नै भागाभाग हुन्छ पानी ठुलो पर्दा चाहिँ।
ठुलो पर्दा त अब पानी पर्नु थालेपछि त भागिहाल्ने हो।
अस्ति यो झर्दा थाहा पाउनुभयो?
थाहा पाउनु त थाहा पाएको होइन, उयो अब कहिले यत्रो वर्ष कहिले झर्दैन थियो, हामी यहीँ हुर्केको होइन,
हजुर
ए
यत्रो वर्ष अब थाहा थिएन। तर त्यो दिन चाहिँ उयो गडाङ गुडुङ खटाखटा गर्दै आएको थियो होइन। अनि त्यस पछाडि मैले उहाँलाई भने हाम्रोतिर पहिरो आयो भनेर भने, अनि उहाँले भन्नुभयो के को आउँछ यत्रो बाँसले छेकेको ठाउँमा पहिरो भन्दै भन्नुभयो।
हजुर
अनि त्यस पछाडि तर हामीले अब यस्तरी गएको छ भनेर चाहिँ देखिनौँ होइन। अनि 2:30 बजेदेखि तर त्यो दिन चाहिँ हामी सुतिनौँ।
हजुर,
अब यतै बाहिरको बाहिर यताबाट पनि खोला बगिरहेछ, यताबाट पनि खोला बगिराखेको छ, लेदै लेदो।
लेदै लेदो है।
अनि कति 4 बजेसम्म त त्यत्तिकै बस्यौँ। अनि 4 बजेपछि नानीहरूलाई उठायौँ, अनि अब आफ्नो अलिअलि त्यो कागजपत्रहरू बोकाएर पर पर पठायौँ। बिहान उठ्दा त पुरै यो दुईवटा घर त पुरिरहेको थियो, हाम्रो चाहिँ यताबाट र यताबाट मात्रै आइरहेको थियो।
हजुर, धन्न है, केही भएन।
हजुर, धन्न मान्छेलाई चाहिँ केही भएन।
ढुङ्गा
अब उता अर्को घरमा चाहिँ सामानहरू चाहिँ सबै नै उयो फ्रिजहरू, थालबटुकहरू सबै उता चुल्हाहरू सबै तल बारीमा थियो।
चुला सुला सबै
अनि यो घरमा पनि त्यस्तो साह्रो त केही भएन, उयो मान्छेहरू भाडामा बसिरहनु भएको थियो, त्यस्तो उयो चाहिँ भएन। तर सबै पस्न चाहिँ सबै पसेको थियो, मेरो चाहिँ घरभित्र पसेन, तर यस्तो दुईपट्टि साइडमा चाहिँ पुरै खोला बगिरहेको थियो।
है।
हजुर हुन्छ।
धन्यवाद।
धन्यवाद। यता यो अलिकति स्पेस ठुलो भएको हुनाले यतापट्टि चाहिँ बगेछ र जोस अब हामी यो साइडमा पनि जानेछौँ र ओहो
ड्रम बगेर कहाँ आइपुगेको थियो नि होइन?
यस्तो रहेछ अवस्था। र
हेर्नुहोस् यो माथिल्लो डिल अझै त्यो वाल हो, माथि किचन रहेछ।
त्यहाँ कोठा रहेछ, त्यहाँनिर
मेरो चाहिँ
ए
यस्तो छ अवस्था।
नमस्कार शरण राई हो।
नमस्कार।
यहाँ चाहिँ अहिले मान्छे नबस्दो रहेछ।
तपाईँको घर यो?
हजुर,
के छ?
अहिले त पानी कम कम नै परिरहेछ, त्यहाँ त्यस्तो कोही अस्तिको जस्तो त छैन।
ओहो उहाँको घर त
केही रोकथाम गर्ने प्रयास गर्नुभयो मासतिर?
हो, त्यसरी बाँसहरू लगाएर अनि त्यो ढुङ्गाहरू यसरी पन्साइदिएछ।
हजुर, त्यो रात तपाईँ कति बजे थाहा पाउनुभयो यस्तो?
राति 2:30 बजेतिर उठेको थिएँ, सायद त्यतिखेर 2:30देखि 3 बजेभित्रमै झरेको यो।
हजुर,
म उठेपछि चाहिँ झऱ्यो।
गाडाङ र गुडुङ गऱ्यो कि कसरी?
तपाईँको एक्कासी आवाज आयो, गड्याममा गएर यो पछाडिको मेरो त्यो बार भत्काइदिएको रहेछ त्यतिखेर चाहिँ होइन।
हजुर हजुर,
अनि त्यो भत्काएर आएर यहाँ मेरो ढोका थियो क्या, किचन थियो यहाँ, यो पनि फोडिदिएको रहेछ
हो किचन थियो यहाँ, थियो यहाँ फ्रिज थियो।
यो फ्रिजहरू मेरो सबै बिग्रियो नि।
हजुर
ए
अनि यो छिरेछ, त्यसपछिबाट यो यति साह्रो लेदोहरू चाहिँ आएको थिएन, त्यो सुरुचोटिको रहेछ।
हजुर
अनि तपाईँको भल पुरै छिर्यो क्या भित्र, भल छिर्नु बित्तिकै अनि मैले नानीहरू उता सिफ्ट गरिदिएँ, पल्लो रुम पनि छ नि त, त्यसको लगत्तै अनि फेरि दोस्रो पहिरो आउँदाखेरि चाहिँ यो सबै यति
हजुर,
ए
गाडाङगुडुङ बज्यो।
गाडामुगडा त्यहाँ ए कता
अहिले चाहिँ कसरी बसिरहनु भएको छ यहाँहरू चाहिँ?
भनेपछि तलै पुऱ्याएछ नि त है।
यस्तै दिनभरि यहीँ छौँ। अनि रात परेपछि चाहिँ तल दाईहरूकोमा जान्छु सुत्नु,
ओहो
तल भन्नाले चाहिँ 15 सङ्गम चोक होइन?
तल यहाँ 15मा हुनुहुन्छ। हजुर
भनेपछि पानी पर्यो भने त निद हराम भइहाल्छ नि होइन? दिउँसो त ठिकै हो देखिन्छ।
पानी दिउँसो त प्रायः मान्छेहरू पनि अब सबै जागेकै हुन्छ, यसो गुहार माग्नु पनि सजिलो, दिउँसो त केही भयो भने।
ओहो
अब राति त
तपाईँलाई वडा नगरले केही सहयोग गरेको छ अहिलेसम्म? सबैभन्दा क्षति तपाईँको?
सहयोगको क्रममै छ भनौँ न, अब पेसिरहेछौँ।
हजुर,
अब सरजमिनहरू सबै भएर पेपर सुत्दै आएर अब उहाँ हुनुहुन्छ हाम्रो वार्ड अध्यक्षज्यू, अब उहाँले पेसिदिनु भएको छ अरे, आश गरौँ।
सरजमिन भयो। हजुर है। कति जति क्षति भयो तपाईँको?
त्यहाँबाट के मेरो त यो लगभग तपाईँको सामानहरू, किचनको सामानहरू सबै बिग्रियो होइन।
किचनै बिग्रियो
अब यो बारबेर यता गरेर लगभग तपाईँको 3 3.5 त पुग्छ नि हौ।
है?
अब यो बारबेर छ, किचन, ऊ फ्रिजहरू सबै कुनै काम लाग्दैन, उता मैले राखिदिइरहेको छु
हो,
ए आहा
सबै।
यहाँ बगिरहेको थियो है?
राइस कुकरहरू यहाँ त तपाईँको यो टिनसम्मै थियो माटो त।
थियो, हो, हामीले देखेका छौँ।
ओहो
तपाईँ आउनु पनि भएको थियो होला।
हजुर,
अनि यो सबै भत्काएर यहाँ सबै छिमेकीहरू मिलेर अनि यो माटो चाहिँ सबै यता पास गरिदिएको।
भनेपछि अब केही सहयोग पाइन्छ भन्ने अपेक्षामा हुनुहुन्छ। अध्यक्षज्यू त नजिकै आइहाल्नुहुन्छ होइन? होइन, अब यतातिर रोकथामको प्रयास गर्नुभएछ नि अलिअलि।
अब बिचरा त्यही आफैले नै ढुङ्गाहरू यसो मिलाइदिएको।
हजुर,
पानी चाहिँ अब जति गरे पनि पानी त आइ नै हाल्छ होइन।
आइहाल्छ है।
अनि पानीको लागि त्यसो कुलो आफूले गरिदिएको। अलिक ठुलो पानी पऱ्यो भने म आफै पनि गएर त्यहाँ बेल्चाले अझै राम्रो बनाइदिउँ भनेको। त्यसपछि त अब त्यस्तो ठुलो पानी पनि परेको छैन क्या।
ओहो मासतिर जाउँ न।
ए हुन्छ, म तपाईँसँग फेरि जोडिन्छु।
हामी मासतिर जाउँ है अलिकति।
र उहाँको किचन, तपाईँको नाम के पो भन्नुभयो?
शरण राई।
शरण राई।
शरण राई, दर्शकबिन, शरण राईज्यूको घरको यो अवस्था हामी देख्न सक्छौँ र हामी मासतिर जान्छौँ।
उहाँको किचनमा यो ढुङ्गा र मैले अस्ति त्यो फ्रिज देखाएको, र म यता जान्छु। र यहाँनिर चाहिँ के थियो तपाईँको? यहाँ
अह यत्र यत्र
यो सबै बेरा थियो हजुर।
बेरा थियो है।
यो पल्लोपट्टिको घर बनाउनु।
किचनमा चाहिँ यत्रो यत्रो ढुङ्गाहरू। माथि नै जाउँ न, आउनुहोस् न है।
यस्तो अवस्था थियो हेर्नुहोस् त,
हामी माथि जाँदैछौँ दर्शकबिन। र यो किचन रहेछ।
यो घर पुरै
पहिला चाहिँ किचनमा चाहिँ सबै भल ढुङ्गा खसेर।
यदि पक्काको गाह्रो भएकोले चाहिँ धन्न बाँच्यो होइन त।
यो चाहिँ बाँच्यो।
यदि टिन भएको भए
ओहो ओ my God, यस्तो भएछ। ल
यति साह्रो। यो एउटा बारीको डिल थियो यहाँ, भित्तामा अर्कै एउटा थियो होइन?
यहाँ चाहिँ मेरो स्टोर रुम जस्तो थियो,
ल
हजुर,
यहाँको पनि सबै सामान पुरियो, फलामहरू।
ए भित्रै।
निकाल्न पनि सक्नु भएको छैन अहिलेसम्म।
अब यो त यही निकाल्नु पऱ्यो।
हजुर,
ओहो
ए यहाँ स्टोर रुम थियो तपाईँको, अनि टोयलेट होला यतैबाट कि कसरी थियो?
हजुर, स्टोर रुम जस्तै सानो थियो। न टोइलेट चाहिँ उतै छ।
उतैबाट।
ए
मेरो चाहिँ पुरेको भनेको यति चाहिँ हो, यसरी गएको हो।
ओहो,
भित्ता पनि चर्काइदिएको छ क्या, यहाँ बस्नु पनि डरलाग्दो छ।
यदि बाई the त गाह्रो नभएको भए ढुङ्गा सिधै पस्छ र यतातिर चाहिँ अब यो अलिकति यो घरमा चाहिँ टिन चाहिँ बाङ्गो भएको छ है।
भनेपछि यो चाहिँ अब गाह्रो चाहिँ नभएको भए चाहिँ यो चाहिँ तलै पुग्ने थिएछ, मान्छेको पनि क्षति हुने थिएछ। र यो गाह्रो भएको हुनाले खासै मान्छेलाई क्षति भएनछ।
यतातिर चाहिँ यो घरमा चाहिँ तपाईँको भल छिरो
ओहो
पुरा फ्री, त्यहाँ पनि टिभी सिभी सबै गयो नि होइन?
उनीहरूको पनि बिचरा अलिअलि क्षति भएछ।
ओहो
हजुर, अब
यो पहिरो चाहिँ यता माथिबाट आएको रहेछ होइन।
यो अहिले रोकथामको प्रयास यति नै हो गर्नुभयो।
ओहो यतिले रोकथाम हुन्छ त?
अब खोइ हाम्रो दिमागले भ्याएको चाहिँ यति नै हो।
भनेपछि यो त अलिकति
पानी सामान्य पऱ्यो भने त यतै बग्ने रहेछ त अहिले पनि।
यो चाहिँ बग्छ नि
बनाएको रहेछ है।
कुलो नि बन्ने छ नि त यो बाटै खोलाई।
अब यो छेक्ने कुरा भएन तपाईँले।
अब यो छेक्यो भने फेरि पल्लो घरकोतिर पुग्छ, पल्लो घर पनि रिसाउने होइन।
ओहो
हजुर,
यो थुन्छ क्या। अब यो भनेको चाहिँ वाडासँग नै हामीले समन्वय गरेर अब वाडा अध्यक्षहरूले कुन हिसाबले यहाँनिर व्यवस्थित गरिदिनुहुन्छ। त्यसपछि अब तपाईँले भने जस्तो मैले यहाँ थुन्छु, अब यो पानी काटेर उतापट्टि जान्छ,
हो, अर्को छिमेकीलाई
उता जान्छ।
अनि फेरि अर्को छिमेकीलाई पनि दुःख भनेको त्यही नै हामीलाई जस्तै नै हो।
कि नत्र भने यहाँबाट नालाको व्यवस्थापन गर्नुपर्ने भयो।
ड्रेन तयार गर्नुपर्ने
हजुर हजुर।
अहिले त सानो पानी पर्दै खोला झर्छ है,
देखियो होइन।
झर्छ।
तपाईँ घरमै पस्छ।
मेरो घरमा त तपाईँको पोहोर सालदेखि नै छिरेको होइन।
ए
अनि पहिरै जान्छ भनेर चाहिँ मैले चाहिँ किन अनुमान गरिनँ भन्दाखेरि अब रुखहरू छ नि त,
बाँस छ।
बाँसहरू छ।
बाँसहरू छ, अनि त्यो बाढी त कहिलेकाहीँ छिरोस् न, अब के गर्नु होइन, आएर बसिहालेपछि त के गर्ने।
हजुर,
अनि यहाँ भुइँ पोचा पोचा लाउँदै र पनि बसिरहेको थिएँ, यस्तो हुन्छ भनेर चाहिँ मैले पनि सोचेको थिइनँ।
ए यो चाहिँ
यो तपाईँको कहाँबाट पस्यो भनेर तपाईँहरू माथि हेर्न जानुभयो अस्ति?
हामी माथि गएको थियौँ, तपाईँको पहिले यता कता खेत लाउँदो रहेछ, कुलो काटे कुलो लोगेको रहेछ होइन, सानो कुलो।
ए ए ओहो
त्यो कुलो चाहिँ सफा गऱ्यौँ। अनि त्योभन्दा माथि अब त्यो मलाई चाहिँ जब यो माथि पत्रङबारीको यो रोड बन्यो, माथिको मेन रोड, त्यो बनिसकेपछि चाहिँ यहाँनिर निकै पानीको फ्लो बढेको हो क्या।
धरान हर्दिया सडक।
किन भन्दाखेरि अब त्यो ड्रेनको क्यापेसिटी त जति छ त्यति नै पानी अट्ने हो। अब पानी ठुलो आएपछि त पानी ओभरफ्लो भइदियो होइन, ओभरफ्लो भएपछिबाट यो ओह्रालो जता भेट्छ जतापट्टि उयो हुँदैछ त्यतैबाट आउँदो रहेछ। अब त्यो ड्रेन नबनिँदा चाहिँ पानी फेरि छरिएर आउने नि त, नआउने त होइन, उताको पानी त अवश्य नै ओह्रालो नै झर्ने, तर छरिएर आयो। अब ड्रेन हुँदा चाहिँ फेरि एकमुष्ट झर्दै क्या, अनि एकमुष्ट झर्दाखेरि चाहिँ यहाँनिर पानीको फ्लो बढेको हो जहाँसम्म मलाई लाग्छ। अब त्यो माथिको एउटा त तपाईँको सानो कुलो त सानै छ, तपाईँको लगभग 2 फुट मात्रै छ क्या, मान्छेले यसो खनेको, अनि त्यो पनि पत्ताहरू मात्रै भरिएको रहेछ,
हजुर, भनेपछि अब यो यहाँ झरेको पानीलाई चाहिँ तर्काउने अवस्थै
रहेन। अब यो चाहिँ हाम्रो नगर वाडाले नै गर्ने कुरा आयो, अब हामीले त कसरी सक्ने यो त
सकिएन।
आफ्नो तर्फबाट
यत्रो
हामीसँग सकिँदैन।
सकिँदैन।
यत्रो यत्रो ढुङ्गाहरू झरेको छ हेर्नुहोस् त, घरैमाथि
यो त हामीलाई यसो गडले पनि बचाउनु भएको हो, यो
हो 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 हो
हो हो, यो ढुङ्गा त्यहाँ होइन
लकै सम्झिन्छु म।
भगवान्ले है।
पुगेको भए।
ओ my God.
तपाईँको यो ठ्याक्क अलिकति यता चाहिँ अड्केको थियो, अनि हामी साथीहरू मिलेर यता पञ्चायतहरूले
हजुर,
ल दर्शक पनि यसरी चाहिँ यो पहिरो आएर चाहिँ यसरी घर पुर्याएको छ।
भनेपछि अहिले चाहिँ तपाईँहरूको व्यवस्थापन भनेको चाहिँ अब तपाईँहरूको राति चाहिँ सामान पनि जानु
हामी देख्न सक्छौँ यो घर पनि पुरिरहेको छ र यो घरको चाहिँ निकै क्षति पनि भएको रहेछ। लगभग 3-3.5 लाखसम्मको चाहिँ भन्ने जानकारी दिइसक्नु भएको छ भाइ यता स्थानीय भाइले।
अनि बुवाहरू चाहिँ हुनुहुन्थ्यो, बुवाहरू चाहिँ यहाँ फेरि यो गोर्खा एकाडेमी छ नि त्यहीँ अगाडि पनि मेरो दिदीहरूलाई अनि त्यहीँ बिचराहरूलाई राखिदिइरहेको छु। अब सबैजना त छरेरै बस्नुपर्छ एकै रुममा।
कति कति घरको कतिजना हुनुहुन्थ्यो यहाँ परिवार?
हामी 5जना थियौँ।
ए
5जना आज विस्थापित हुनु पर्यो।
हजुर,
अरू दायाँ बायाँको यो 3वटा घरमध्येमा पूर्ण रूपमा विस्थापित तपाईँ हुनुभयो, उहाँहरू त बस्नु भएको रहेछ।
म यहाँको यहाँ पनि कोठा सर्नुभयो,
ए,
यहाँको खाली रहेछ है।
उहाँहरू चाहिँ भाडा हुनुहुन्छ।
दुई घर विस्थापित
ए
अनि चाहिँ पुरै
हुनुभयो। हाम्रो के भयो उहाँको के श्रेष्ठ?
उहाँ यताको पल्लोको सुभाष श्रेष्ठ।
हजुर, सुभाष श्रेष्ठ। भनेपछि अब के त के गर्नुहुन्छ त? अब यस्तो छ हेर्नुहोस् त,
अब त्यही त, अब अहिले तत्कालको लागि त खै केही गर्नु नसकिने अवस्था आएको।
अवस्था।
बिचमा बगिरहेको हेर्नु बाहेक केही देखिएन होइन।
हजुर, त्यही अब हेरेर बस्नु बाहेक ज्यान जोगाउनु बाहेक अरू उपाय रहेन।
कहिले किन्नु भयो यो चाहिँ?
यो त थुप्रै भयो, मैले म बस्नु थालेको 4 वर्ष भयो।
हजुर,
ए
यो जग्गाहरू खरिद बिक्री त पहिले नै हो।
भनेपछि त यो त अत्यन्त दुःखद यो अवस्था छ यहाँले देखिरहनु भएको छ खैरेनीटारको दृश्य।
र
यो सुरुमा आउँदा त यहाँ टेकी नसक्ने लेदो थियो, अहिले चाहिँ यतिको भयो।
बाइक नै भयो।
र पनि अझै यो कति जग्गा चाहिँ कति तपाईँको यहाँ
एक कट्ठा।
तल मुनिसम्म?
मुनिसम्म।
ए
र अब तपाईँको फ्रिजहरू यहाँ हेर्नुहोस् है, हामी जाउँ
फ्रिजहरू चाहिँ तल रहेछ। यो पहिरोले पुरिएको फ्रिजहरू होइन यो अस्ति टुट्यो फुट्यो।
यहाँ एउटा चाहिँ यहाँ छ है, यो चाहिँ होइन।
ए ल अब चाहिँ हामी
ओहो, कहाँबाट जाउँ हामी? यताबाट जाउँ न।
यता अघिकै बाटो जानुपर्छ।
हेर्नु तपाईँ अघिको बाटो, तपाईँ त योगेन्द्र होइन?
ए
अस्ति भान्जा आइरहेको थियो नि, भान्जा होइन? अनि यहाँ आइरहेको थियो
ए
उमा, यहाँ किनारामा मात्रै रहनु।
हजुर ल घरको अवस्था यस्तो छ, सबै यो पुरिया छ र यहाँ चाहिँ एउटा स्टोर रुम थियो अरे, यो चाहिँ सबै पुरिएको रहेछ। यसको भित्र अझै पनि सामान छ अरे भन्ने चाहिँ जानकारी दिनुभयो, तर यो सामान निकाल्नु सकेको छैन भनेर जानकारी दिनुभएको छ यहाँ। अब हामी तल जाँदैछौँ। जस्तै यो पहिरोमा पहिरो जाँदा पुरिएर भाँडाकुँडा टिभीहरू चाहिँ टुटेको फुटेको हामी तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस। ए न फ्रिज।
तपाईँको 2 इयर्स भएको थियो भनौँ न,
ओहो
ट्याग हेर्दा हेर्नु न नयाँ छ।
2 इयर्स अन्डर वारेन्टीमै पऱ्यो नि त।
ओहो ए
हो हो,
यो चाहिँ तपाईँकै कुखुरा हो?
यो चाहिँ मैले बारबेर गरेर
ल फ्रिजको अवस्था यस्तो छ, पहिरो गएपछि पहिरोले पुरिएपछि यो अहिले बिग्रियो।
अब यो
नबन्ने अवस्थामै हो
यो फ्रिजहरू, यो टेबलहरू, ऊ यता पनि छ त्यो स्टेबलाइजरहरू साला मैले हेरेको पनि छैन त्यो, अब आयो होस् है भनेर।
स्टेप ल
है।
ल जाउँ उठ्नु भएको छ।
र अब हामी तलतिर जाँदैछौँ दर्शक, यसरी यता पनि।
यो उहाँको यो यसरी ओह्रालो झर्ने ठाउँ यहाँ चाहिँ अहिले खोला भएको छ।
यहाँ त सफा गरेको अहिले, अब दिनमा त बस्नु पऱ्यो नि।
ओहो
अस्ति त यो तपाईँले उ पनि गर्दै हुनुहुन्थ्यो, यहाँ पुरा भोरे थियो, फेरि टाँस्नु भयो।
सबै भयो।
यो टोइलेटमा चाहिँ केही भएन?
टोइलेट क्र्याक त गर्दै नि, यो
डर लाग्दो छ।
हो
हेर्नु न।
ओहो, क्र्याक भएर रहेछ। हो हो,
ए
ए पुरै।
यो अब पानी पऱ्यो भने त यहाँ पक्कै पनि चुइन्छ नै, सिपेज हुन्छ नै मजाले होइन।
हो हो, सिपेज हुन्छ प्लस।
अब अहिले चाहिँ अब दिउँसो हुन्छ यहाँ रहनुहुन्छ राति अब के गर्ने होइन।
अवस्था।
भागो मान्छे ए रलपल सामानहरू राखेको छु अलिअलि, किम्ती सामानहरू त सबै सिफ्ट गरिसकेँ।
यतातिर चाहिँ के छ अब तपाईँको? हजुर,
किनभने यस्तो देखिदेखि त होइन आफूले पनि मूर्खता गर्नु भएन।
हो बस्नु।
चामलहरू त्यस्तोहरू सबै भिज्यो होला है अस्ति।
तिनीहरू सबै बगाए। अनि यहाँ मेरो श्रीमती एउटा संस्थामा हुनुहुन्थ्यो, उहाँबाट चाहिँ यसो रासन पानीहरू आए।
हजुर,
अनि यहाँ जनाहरूको टोलीको एउटा समूह छ, उहाँहरूले पनि आज यसो रासनहरू ल्याइदिनु भएको थियो। जो संस्थाले चाहिँ गरिरहेछ है।
ए जे संस्थाले साथ सहयोग गरिरहेछ।
तपाईँ केमा के गर्नुहुन्छ तपाईँ चाहिँ?
म त ऊ यसो टाइम पास टेम्पो कुदाउँछु,
ए
टेम्पो कुदाउनु।
विदेशबाट आएँ, के गर्ने नगर्ने भयो, अनि यसो टाइम पास निकालेको
टेम्पो चालक।
विदेशबाट आएर किनेको ठाउँ होला सायद, पहिला किनेर जानुभएको थियो।
थिएँ। यो त होइन पहिले नै
भनेपछि आज चाहिँ विपत्ति आइलाग्यो।
विपत्ति
र यो 16 गते गएको, आज कति गते?
आज 23 अगस्त
23, 24 हो कि 23?
23 गते।
23।
16, 17, 18, 19, 20, 21, 22, 23, 24, हप्ता दिन बढी भएछ है।
24 24।
यस्तो अवस्था भयो। के भन्नुहुन्छ अब यो अवस्थामा हुनुहुन्छ तपाईँहरू होइन, नगरपालिकाले, वडाले, सरकारले के गर्दैछ भन्नुहुन्छ
सबैलाई अपेक्षा त त्यही हो नि अब होइन, क्षति भइसकेपछि एउटा सरकारहरूबाट को थ्रुबाट अब उनीहरूको पनि एउटा नीति नियम हुन्छ नि त, पीडितहरूलाई कुन हिसाबले गर्ने सहयोग नगर्ने भन्ने कुराहरू हुन्छ। अब हामीले गर्ने काम गरेकै छौँ, सर्जमिन पेपरहरू सबै पेस दिएकै छौँ। अब वाडाले पनि यहाँ हाम्रो अध्यक्षज्यूले पनि सक्दो सहयोग गर्छु म होइन, मेरो थ्रुबाट हुने गर्छु। अब माथिल्लो निकायले के गर्छ अब उहाँहरूकै हातमा छ भन्नुभएको छ। त्यही भएर आशा बाहेक के चाहिँ गर्न सकिन्छ र, आश त गर्नै पर्यो, अब यो भइसक्यो, ज्यान जोगाउनै पर्यो, त्यही हो, अरू त के छ र।
है? ज्यान जोगाउनै पर्यो है। जस्तै यो मास्तिरको त्यो जुन तपाईँकै घर सिधा खोला झरिरहेको छ, त्यसलाई पनि चाहिँ यसो सामान्य रूपमा डाइभर्ट गरिदियो भने कति राम्रो हुन्थ्यो होइन?
हजुर त्यो चाहिँ यस्तो हो, वार्ड अध्यक्षले पनि भन्दै हुनुहुन्थ्यो डाइभर्ट गर्ने भनेर, यसो बरु हल्का खोस्रेर भए पनि पानीको फ्लो चाहिँ बगाउनु नि। फेरि तपाईँको समस्या चाहिँ यो यहीँ छ क्या, अब कि त परैसम्म काट्नु पऱ्यो होइन, अलिकति अब यो बाटो यसो उनीहरूले पनि सर्वेक्षण गर्दाखेरि अब त्यो कटाउने अवस्था चाहिँ अहिले नभएको जस्तो भएर चाहिँ वार्ड अध्यक्षले पनि अब बर्खा चाहिँ सकौँ है, तपाईँहरू पनि अब यसो जोगाउनु नचलाउनु, फेरि पहिरो जानु सक्छ, तपाईँहरूको यहाँ मिल्छ, फेरि उता पल्लो त्यो गएर घरतिर छिर्दो भने फेरि आपत होइन।
अहिले नचलाउँ भन्नु। हो।
हजुर,
अब त्यो भएर चाहिँ अनि तत्कालै गर्ने अवस्था नदेखेपछि चाहिँ बर्खा सकौँ न अब भन्नुभएको छ।
भन्नुभएको छ।
त्यतिखेरसम्म तपाईँहरू पनि यसो होसियार हुनु होइन, बरु सक्नुहुन्छ भने सिफ्टै हुनु केही महिनाको लागि भन्ने चाहिँ उहाँको सल्लाह थियो।
यस उहाँ अध्यक्षज्यू यस्तो काममा सक्रिय हुनुहुन्छ, छिटै आइपुग्नु भएको थियो त्यो दिन पनि होइन?
अब बिचरा उहाँहरूले उहाँको थ्रुबाट हुने कामहरू गरिदिनुहुन्छ। अब हुन्छ, हस् ल।
हस्, धन्यवाद।
अब चाहिँ हामी यसरी पल्लो साइडमा जाँदैछौँ। यसरी पहिरो गएर यहाँबाट माथिबाट यसरी क्षति भएको छ, पुरिया छ घरहरू, सामानहरू टुट्या छ, फुट्या छ। यहाँको त अब यहाँबाट सरिसक्नु भएछ। अनि
यहाँको वक्ताले के भन्ने कुरा रहन्छ। अब उहाँहरू अस्ति मैले नबस्नु भने पनि पानी परेको बेला मात्रै बाहिर बसेर फेरि अरू बेला चाहिँ यहाँ आएर बस्ने गर्नुभएको रहेछ होइन। अब त्यो हेर्दाखेरि चाहिँ रिस्क छ। अब माथि ढुङ्गा झुन्डाएर तल सुते जस्तो नि कतिखेर पानी पर्छ। अब त्यो राति 16 गते राति पनि त पानी पर्ला जस्तै थिएन वास्तवमा त। पछाडि त कत्रो पानी पऱ्यो, कत्रो पानी पऱ्यो, अब सबै तहसनहस पाऱ्यो। अब मान्छे सुतिरहेको बेलामा अनि त्यो भन्नाले जोखिम हुन्छ, तपाईँहरू अब नबस्नु भनेको थियौँ। अब उहाँहरूले सबै हिलो मैलो सबै सोरसार पारेर अहिले फेरि बस्ने बनाउनु भएको छ। अब थपिएन भने बस्न पनि मिल्छ, तर अब बर्खा त भर्खर सुरु भएको छ नि त, भर्खर सुरु मनसुन भइरहेछ, फेरि यो वर्ष धेरै वर्षा हुन्छ भनेको छ। त्यो हिसाबले वर्षा भयो भने त अब यो खैरेनीटारै रहन्छ कि रहँदैन भन्ने कुरा पनि रहन्छ। अनि त्यो हिसाबले गर्दाखेरि त्यो हालतले गर्दाखेरि अहिले अब पुलिसहरूले सर्जमन गरे, तर यो राहत त्यस्तो धेरै आउँछ भन्ने आशा छैन। यहाँ सरकारले दिने भनेको यसो सिटामोल दिने हो होइन, त्यो पनि कति महिना धाउनु पर्ने हो, कति दिन जानुपर्ने त्यो थाहा छैन। अब कार्यपालिकामा त्यहाँ पठाएको छ, त्यो कार्यपालिकामा चाहिँ कमसेकम त्यो राहतको लागि केही पहल चाहिँ मेरो तर्फबाट गर्नुपर्ने, कति कति दिन्छन् त्यो चाहिँ सम्बन्ध चाहिँ म पहल गर्छु मेरो क्षमतामा, त्यो मेरोमा रहेको चाहिँ होइन। अब प्रदेश सङ्घमा भन्ने कुरा चाहिँ फेरि प्रदेश माननीयहरूले गर्नुहुन्छ। अब रमेश कुमार बस्नेत पनि आएर हेरिसक्नु भएको छ हाम्रो प्रदेश सांसदले पनि। त्यो हिसाबले गर्दाखेरि अब त्यो पनि प्रभावकारी रूपमा आउँछ भन्ने मलाई विश्वास लागेको छ। अनि पछाडि चाहिँ अब प्रदेशसँग, नगरसँग र वडासँग समन्वय गरेर अब यहाँ के गर्नुपर्छ भन्ने लागेको छ, त्यति नै हो। हस्, धन्यवाद।
दर्शकवृन्द, अहिले चाहिँ अध्यक्षज्यूले पनि जानकारी दिनुभयो।